गाइस, हाम्रो नेपाल सङ्कटमा छ। कहिले हाम्रो नेपाली पार्लियामेन्टमा इन्डियाको सपोर्ट गर्ने मान्छे भेटिन्छ, कहिले भिडियोमा नेपालको झन्डा चलाउने मान्छे देखिन्छ र गाइस, कोही युएसमा बस्ने आन्टीले पुरा नेपालीहरूलाई खाते भनेको भेटिन्छ।
फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो तर्फबाट। यो चाहिँ कमेन्ट अफ गरेको छु। लु लेख मलाई कमेन्ट, लेख त कसरी लेख्दो रहेछ। यो खाते कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने,
यस खाते। सो गाइस, जसरी तिमीहरूलाई थाहा छ कि म कन्टेन्ट पाइनँ भने जहिले टिकटकमा पुरा भ्रमण हान्न जान्छु र गाइस, यो मेरो टिकटक टुरकै क्रममा मैले फेरि अर्को नयाँ नमुना भेटिसकेँ टिकटकमा। जुन तरिकाले टिकटक अगाडि बढिरहेको छ, यसलाई त चप्पलले हान्नु मन छ यो एपलाई। सो गाइस, म भिडियो हेर्दै थिएँ, त्यतिकैमा मैले भिडियो भेटेँ गीत छेत्रीको, होइन गीता छेत्री।
यो खाते कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने,
न यो दिदी एउटा यस्तो मान्छे हो जसले पुरा नेपालीलाई पुरा थर्काइरहेको छिन् कि
यो खाते कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने,
नेपाली सबै खाते हो भन्दै। चाहे नेपालले वर्ल्ड कपमै जित्योस् तर त्यो दिदीको नजरमा नेपालीहरू सबै खाते नै हुनेछन्। चाहे नेपालले रकेट नै बनाओस् तर यो दिदीको नजरमा नेपालीहरू सबै खाते नै हुनेछन्। चाहे नेपालीले पुरा ओलम्पिकमा गोल्ड मेडल नै ल्याओस् तर यो दिदीको नजरमा नेपाली सबै खाते नै हुनेछन्।
यो खाते कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने,
अमेरिका का दलाल बहनचोद।
यो खाते कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने,
निकल लौड़े, पहली फुर्सत में निकल, पहली फुर्सत में भोसड़ी के निकल।
यो खाते कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने,
लात्ताले वाक्क हान्छु गधालाई।
चाहे बाँकी नेपालीले युट्युब नै छोड्दैछ तर ओ शिट। सो गाइस, हिजो म टिकटक पुरा हेर्दै थिएँ हेर्दै थिएँ, त्यतिकैमा मैले भिडियो भेट्छु कि पुरा नेपालीहरूलाई थर्काएको। डिबी परेर युएसए गयो भन्दैमा पुरा फुर्ती त लाउनु पर्दैन नि। ल फुर्ती त म बुझ्छु, तर नेपाली भएर नेपालकै बिल्ला हान्ने न यार। गाइस, हाम्रो नेपाल सङ्कटमा छ। कहिले नेपालको झन्डा चल्छ भने कहिले लिम्पियाधुरा लिपुलेख पुरा इन्डियाको हुन्छ र कहिले पुरा सबै नेपालीहरू खाते हुन्छन्। के फाइदा भयो नेपाल नेपाल गर्दै हिँडे जब नेपालीले नै नेपालको पुरा बिल्ला हान्दै हिँडेको छन् बाहिर बस्यो भन्दैमा। आन्टीलाई लिपसिङ पनि पुरा नेपालकै गीतमा गर्नु छ तर नेपाली मन पर्दैन। आन्टीलाई फलोवर्स र लाइक पनि पुरा नेपालीबाट चाहिएको छ तर नेपाली मन पर्दैन। आन्टीलाई नेपालकै बारेमा कुरा गर्नु छ तर नेपाली मन पर्दैन।
यो खाते कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने, फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो तर्फबाट। यो चाहिँ 22 पुतलीको छोराछोरीहरू होला के तिमीहरू। यस्तो तिमीहरूले गर्दाखेरि मैले यो बोल्नु परिरहेछ के। हाम्रो लाइफ स्ट्यान्डर्ड देखेर होला के तिमीहरू विदेशमा गएर तिमीहरू भाँडा माझ्छौ नि भुटनिसले।
सो गाइस, कुराकानी त हुँदै गर्छ। सो गाइस, ढिला नगर्दै let's get into the video.
फेरि मलाई रिस उठ्यो। अनि तसाले खाते नेपालमा गल्ली गल्ली हिँड्ने मान्छे मलाई के भुटनिस रिफ्युजी भन्छस्? त्यो ट्याग मेरो नाममा काहीँ पनि छैन। I'm United States citizenship, मसँग बक्कैदा पासपोर्ट छ। अनि त खाते नेपालको नागरिकताको अगाडि त नि मेरो पासपोर्ट डायमन्ड जसरी टल्किन्छ। अनि त खाते नेपालको नागरिकताको अगाडि त नि मेरो पासपोर्ट डायमन्ड जसरी टल्किन्छ।
अनि त खाते नेपालको नागरिकताको अगाडि त नि मेरो पासपोर्ट डायमन्ड जसरी टल्किन्छ।
ओ ग्रिन कार्ड पाए भन्दैमा यति फुर्ती। यो आन्टीलाई आफ्नो पुरा ग्रिन कार्ड छ भन्दैमा यति फुर्ती छ कि सायद नेपाली किनिदिन सक्छ होला यो आन्टीले।
अनि त खाते नेपालको नागरिकताको अगाडि त नि मेरो पासपोर्ट डायमन्ड जसरी टल्किन्छ।
नयाँ कुरा के हो भन्दा भिडियोमा, टिकटक भिडियोमा हेट कमेन्ट आयो अरे, अनि त्यसपछि पुरा सबै नेपालीलाई खाते भन्दै हिँडेको छिन् नि। त्यसो भए दिदी मेरो घर एकचोटि साजन श्रेष्ठको भिडियो हेर्नु त जानुहोस्। भिडियोमा हेट कमेन्ट आयो भन्दैमा एउटालाई पो भन्ने हो त, पुरा नेपालीलाई पुरा भन्नुपर्छ।
अब त म सबैलाई खाते भन्छु, त नेपालको खाते, त कुत्ता होमलेस हो।
हामी नेपालको खाते कुत्ता हो भने यो दिदी युएसको भोसडीकेहरू भाँडा मान्ने भन्दैछु म, के बुझेको तिमीहरूले? नाइ बे, ग्रिन कार्ड पायो भन्दैमा फुर्ती लाउने आम्मामामामा।
सुतेर खान पाएको के काम छैन टिकटक।
ओहो, आन्टीको कामै भएर होला पुरा टिकटकमा यति भिडियो छ क्या, त्यही पनि नेपाली गीतमा।
मा बसो, अर्काको कमेन्ट हेरो, अर्काको केटी पेजमा बसो।
अनि तपाईँको पुरा जानकारीको लागि म भन्न चाहन्छु कि अहिले लकडाउन चलिरहेको छ क्या नेपालमा, सबै मान्छे फ्री हुन्छ त भिडियो हेरिहाल्छ नि।
तिमीहरूको काम छैन, तिमीहरू गल्लीमा हिँड्ने कुकुर त मैले अघि भनेको थिएँ नि, साँच्चीकै रहेछौ के।
हामी गल्लीमा बस्ने कुकुर भई नेपाली, तपाईँको त ताजमहल छ होला होइन युएसएमा, 6-7 वटा बडीगार्ड पनि होला, दर्जन जति त पुरा काम गरिराख्नु भयो होला घरमा होइन?
साँच्चीकै नै रहेछौ। अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के। अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो तर्फबाट। यो चाहिँ अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के।
अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो तर्फबाट यो चाहिँ। अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो तर्फ।
अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो त।
एक दुईजनाले कमेन्ट हान्यो भन्दैमा पुरै नेपालीलाई यस्तो भन्नु त हुँदैन नि। जन्म्यो हुर्क्यो नेपालमै, भाषा सिक्यो नेपाल, भिडियो बनाए नेपालकै भिडियोमा, तर अहिले दुई चार पैसा के युएसएमा गएर कमाए, आम्मामा घमण्ड त हेर।
अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो त।
अमेरिका का दलाल बहनचोद।
भुइँचालो त त्यस्तै कुरा हो दिदी, पुरा युएसएमा बस्ने नेपालीले अहिले ढुङ्गा हाल्लान् घरमा आएर। आफन्त त होला नि नेपालमा, आफन्त त के सबै नेपालीलाई भुइँचालो लगोस् भन्नै पर्छ?
यो खाते कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने,
भिडियोमा एउटाले हेट कमेन्ट हान्यो भन्दैमा सबै नेपाली पुरा खाते हुन्छ नि यहाँनिर? के हामीले चलाएको छ र हामीलाई खाते भन्नुलाई? घमण्ड पनि एउटा लेभलको हुन्छ नि। आमामामा, के हो, के ठान्दा छ आफूलाई पुरा? के यहाँ रोयल फ्यामिलीको मान्छे हो? नेपाल किन पैसा कमाएको युएसएमा गएर? न त नेपाल किन्दै भइहाल्यो नि त।
माफी माग्नु रे उनीहरूलाई, उनीहरूको कन्ट्रीलाई माफी माग्नु अरे। साले, आजसम्म मैले गल्ती गर्दा त माफी मागेको छैन भने म राइटमा फाइट गर्दा तँहरूलाई म किन माफी दिनु?
छैन तुइको भिडियो बनाएको छ, पुरा पुरा अटेन्सन सिकर क्या, अटेन्सन, पुरा अटेन्सन चाहिरहेको छ कि फलोवर चाहिरहेको छ नि, एउटा नाटक पार्नु परेन त अब। सो गाइस, यदि नयाँ कसैले मेरो च्यानल हेर्दैछौ भने सब्सक्राइबलाई थिचेर बेल आइकनलाई पनि टिडिङ्ग बजाइदियो, किनभने जहिले पनि मैले नयाँ भिडियो अपलोड गर्नेछु, तिमीहरूको मोबाइलमा पनि टिडिङ्ग गरेर नोटिफिकेसन जानेछ।
सो much जसले मलाई यो टपिकमा हेल्प गर्नुभएको छ, हिजो कमेन्ट गर्न सपोर्ट गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि कतिले त भन्नुभएको छ कि कमेन्ट अन गर।
अनि जो नेपालीले पुरा सपोर्ट गर्छु भनिरहेको छ नि, नेपालको बारेमा यति भनिसकेपछि तँ साले।
आज मेरो फर you पेजमा एउटा दिदीको भिडियो आयो, जहाँ चाहिँ नेपालीलाई जे पाइदियो भन्नुभएको रहेछ। फर्स्टमा मलाई पनि रिस उठ्यो, तर उहाँको वास्तविकता बुझ्न मन लाग्यो मलाई।
ओहो हो हो, वास्तविकता बुझिस् तैँले होइन? नेपालीलाई खाते भनेको वास्तविकता बुझिस्। नेपालीलाई चोर भन्यो भने एउटा वास्तविकता हुन्छ, नेपालीलाई चोर भनेपछि।
एक्चुअल के भएको रहेछ त, किन भन्नुभएको रहेछ भनेर बुझ्न मन लाग्यो। त्यसपछि मैले के थाहा पाएँ भने नि, हामी नेपाली भनेको हामी भेडा हौँ। हामीलाई कुरै नबुझिकन फर्स्टमा रियाक्सन दिनै पर्छ। देशद्रोही, देशलाई भन्ने, हामीलाई माफी चाहियो, उहाँले माफी माग्नुपर्छ। के हो के कुरा बुझ्नु न पहिला, कुरा के हो थाहा छ? ल सुन्नुहोस्।
मलाई राम्रो भन्दा के भयो, भुटनिस रिफ्युजी।
चाहिने नचाहिने ठाउँमा किन एथनिसिटी ल्याएको? भुटनिस रेफ्युजी भनेर किन भन्नु पर्यो? इङ्ग्लिस भनेको एउटा कम्युनिकेसन मिडियम हो। आइएल्स एक्जाम दिया हो र सबै मिलाएर बोल्नुपर्ने?
रिजन के हो हेट कमेन्ट? दुनियाँको कोही एउटा यस्तो क्रिएटर छ होला जसलाई हेट कमेन्ट आउँदैन र त्यतिकैमा पुरा नेपालीलाई जोडिरहेको छ, त त्यही पनि सपोर्ट हान्दैछस्।
अनि तपाईँले बुझिहाल्नुभयो उहाँले जे भन्न खोजे, तर पनि तपाईँलाई कमेन्ट गर्नुपर्छ। प्वाक्क ठुलो मान्छे हो नि त तपाईँ।
त नेपालको खाते, त कुत्ता होमलेस हो।
यो भिडियो हेरेपछि त आगो भएर नि मन होइन, ओहो कस्तो साला नेपालीलाई भन्ने यस्तो।
तर हेट कमेन्ट आयो भन्दैमा के बौलाउँदै हिँड्ने? नेपाली यस्तो छ, नेपाली उस्तो छ, नेपाली झोप्री, नेपाली खाते फुटपाथ भन्दै हिँड्ने?
उनको भिडियोमा गएर जे पाइदियो कमेन्ट गर्ने पनि नेपाली, तर उनले त्यो रिप्लाई दियो भने चाहिँ हामीलाई सहनु भएन। उहाँले किन भने, how dare she, हामी के हो, भेडा कि हिपोक्रेट?
ब्रो, त कन्टेन्ट क्रिएट गर्छस् भने तेरो भिडियोमा नि हेट कमेन्ट आउँछै होला, त्यसको लागि नेपाली पुरालाई जोड्नुपर्छ? गाइज हेर, भिडियोमा हेट कमेन्ट सबैको आउँछ, मेरो भिडियोमा झन् ओभरै आउँछ क्या। तर यसको मतलब मैले पुरै नेपालीलाई पुरा दाजेर सबै नेपाली खाते गधा भन्दै हिँड्नुहुन्छ त? थाहा छ, यो पुरा हेट कमेन्टले मलाई थाहा छ कि पुरा सबैको जीवनमा असर त पार्छ, तर यसको मतलब बौलाउँदै हिँड्नु त भएन नि। एउटा दुइटा भेडाले भिडियोमा हेट कमेन्ट हान्दै भन्दैमा सबै नेपालीलाई पुरा दाजेर भन्नुपर्छ त? सो गाइस, आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदियो, सेयर गरिदियो, सब्सक्राइब गरिदियो अनि अर्को भिडियो लिएर छिटै नै चाँडै नै आउनेछु। त्यतिन्जेलको लागि जय सापो।
गाह्रो हुँदो रहेछ पैसा लागि पर्खिँदा, जिउँदो शरीर गएको थिए लास भए फर्किँदा, झर्छ आँसु साउको दबाबले, मर्नु हो कि बाँच्नु भयो पैसाको अभावले।